Okay, let's go.
ल साथीहरू, राति बुढी र म यहाँ आयौँ एकैछिन। रातिको महेन्द्र पुल चाहिँ यस्तै छ। एउटा चाहिँ अलिकति छ, यहाँ नि खासै उज्यालो छैन, यहाँ पनि खासै उज्यालो छैन।
मेरो कपडा
अरू खर्च त कति लाग्छ। ल फाइनली महेन्द्र पुल साथीहरू, हामी रातिको महेन्द्र पुल झिलमिल्ल छ, यस्तो छ साथीहरू। हेर कति अब रातिको महेन्द्र पुल मान्छेको घुइँचो त खासै होइन, यतिको घुइँचोलाई त कसरी घुइँचो भन्ने है। यो अलि भएको छैन, बसेको चलपल अलि अझ बाँकी छ।
खासै चहलपहल छैन कि अब सबै यता त्यहाँ
12-14 दिन अझ बाँकी छ होइन। सो अझ अहिले नै तत्काल त्यस्तो केही भइहालेको चाहिँ छैन, हामी अहिले पनि हेर्न सक्छौँ। हामी त्यहाँ अस्ति नानीको कपडाहरू त्यहाँ पाइएन नि त, सो अनि अलिकति त्यहाँ रिक्वेस्ट गरिरहेका थियौँ नानीलाई, उहाँले चाहिँ अलिकति खोजेर राखिदिनु भएको रहेछ। सो अनि हामी त्यहाँ जाउँ कि भनेर हो। विशेष गरी चाहिँ त्यहाँ ट्रेड मलमा नानीको दोकान चाहिँ त्यहाँ ट्रेड मलमा छ। सो अब साँझको अरूभन्दा नि पार्किङै नमिल्ने ठाउँ हो कि यो चाहिँ, पार्किङमा मिलेर हुँदैन। सो पार्किङ नमिले पछाडि ल हेर्नुहोस्, पार्किङकै अभाव छ। यहाँ बस तिमी, म पार्किङमा उतै हाल्छु। हेरौँ अब कस्तो छ, यहाँ अलिकति ठाउँ रहेछ। ल फाइनली साथीहरू, हामी एकैछिन ट्रेड मल आयौँ, के कस्तो हुन्छ हामी हेरौँ। ल फाइनली बुढीको ट्रेड मलमा चाहिँ के छ, ट्रेड मलमा के छ, ट्रेड मलमा के लिन आयो?
केही न केही हेर्न आएको।
हेर्न आएको जस के हेर्न आएको र?
त्यो के हेर्न आउँछ, के हेर्न आउँछ त नि भन्नु न, के हेर्न आउँछ खेलमेलमा?
के हेर्न आयो त नि भन्नु पऱ्यो नि त। छोरीलाई कपडा अस्ति मिलेन होइन,
आउँछ नि, खोज्दा खोज्दा हैरान पऱ्यो।
त्यही हेर्न आएको कि के हो?
हो
हो ल साथीहरू, हामी ट्रेड मलमा छोरीको के कस्तो छ सामानहरू यहाँ नानीले पायो भन्दै थिएँ।
कलेक्सनमा
सो हामी हेर्न आयौँ।
चप्पल मलाई के किनिदिने त त्यो सोध्नु न, अरू सोध्नु भन्दा नि,
रमाइलो छ यो ट्रेड मल आफैमा रमाइलो छ। सो अब हेरौँ के कस्तो हुन्छ बुढीलाई लिएर ट्रेड मलको भिडियोहरू चाहिँ।
अरू सोध्नु भन्दा नि मलाई के किनिदिनुहुन्छ त्यो सोध्नु।
ट्रेड यतै हो र? ए यतै हो, यतै हो, यतै हो।
उता होइन,
फाइनली
बल्ल आएको
भर्खर आइपुग्यो त्यो
नाति मान्छे नलानु भएको
नाति मान्छे किन चाहिएन?
साइज नापेर ल्या।
मैले यहाँ नाप्ने कुरा लिएर आएको त।
हिजो हो लिएर आउँछ त मेरो होइन, उता अर्को दाइको हो।
ए हो,
ए पट्टु नि हाफ छ होला नानी।
मसँग कट्टु त सकेछ नि त मसँग।
ए उहाँको
अब यहाँ एउटा छ, त्यो साइज हेर्नु होला फेरि नापेर
बुढीले पुरा यहाँ हेर्दैछ सेलको, नानीको दोकानमा अलिकति कम्प्लिमेन्ट्री पाइन्छ भनेर ट्याक्क कस्तो राम्रो छ होइन।
त्यो सेलको दोकानमा राम्रै किनिदिनु न,
सो हाम्रो नानीको सप है यो, ट्याक्क म तपाईँहरूलाई अलिकति देखाइदिन्छु ट्याक्क।
ए यो अलिकति घुम्ने खालको रहेछ।
यो रहेछ है।
फाइनली साथीहरू खासै केही अझ पनि भने जस्तो केही पनि मिलेन के अरे होइन। बुढी बिचरा नापेर होइन, साइजै नमिलेर हो, अरू त त्यस्तै हो।
धेरै
सो यताबाट गयो नि हुन्छ, हिँड्न ल, झर झर। लिफ्ट बन्द छ है, लिफ्ट बन्द छ। सो अब हिँडेर होला, बुढी पनि हिँड्दै हो। कतिपय कुरा चाहिँ त्यस्तै हो। अरूभन्दा पनि बेस्ट भने जस्तो साइज चाहिँ नपाएर हो होइन, बेस्ट भने जस्तो साइज पाएन होइन, त्यसले गर्दा चाहिँ हो।
कहिले पो पाउँथ्यो र, कहिले पो पाउँथ्यो र।
समस्या छ यहाँ त फेरि कपिराइट लाग्छ क्या अरे,
कता?
ऊ यहीँ हो क्या अरे। उसकालाई
केही काम लागेन।
केही काम लागेन। यस डुल्न त पाइयो नि, तिमी त खुसी भयो नि
डुल्न त पाएँ यस्तो
होइन,
ए त्यो डुल्नेको कुरो होइन कि,
तिमीलाई डुल्न त मिल्यो।
मलाई त कहिले पनि सपिङ गर्दिनँ।
सामानै के हो त नि अनि भने जस्तो नपाउने।
होइन, सामान जस्तो भने उस्तै पाउँछ, मान्छेको साइज हेर्नु पऱ्यो नि, हाम्रो मोटा मोटा।
कताबाट निस्केको हामी? उताबाट
यताबाट निस्क्नु,
किन? ल खासै अब यताबाट जाऊँ न, माथिबाट
जुनै बाटो गयो नि घर पुग्यो भएन। कुन यतैबाट जाउँ त।
किन? ल साथीहरू हामी यहाँबाट पनि गएँ, नानीले राखिदिएको साइज पनि अलिकति कम्फर्टेबल चाहिँ भएन। बुढी आफैले नापेर चाहिँ उस गरिरहेको छ। अब त्यस्तै छ, अब बच्चाहरूको कतिपय कुराहरू चाहिँ बेसिकली हेर्दाखेरि म्यानेज गर्नुपर्छ। सो त्यस्तै छ। बुढिया फेरि कमसेकम चाहिँ होइन, तिमीलाई नै त्यो नापेर टायर त भएको छैनौ नि, होइन?
के अरे?
नापेर टायर भएको छैनौ नि, साइज नापिदिएर
अँ, किन नाप्ने यहाँ?
हो। त्यही भएर चाहिँ गाह्रो छ कतिपय
के गाह्रो हुने?
साइजहरू पाउनु। ल छैन होइन, मिलेन कतिपय ठाउँमा चाहिँ।
कपडाहरू कस्तो राम्रो राम्रो छ जता एउटा फिट हुन्न गाह्रो। ज्यानले गर्दा भात खा भात खा भन्छ तर नि त्यही भएर।
यहाँ पनि अफ रहेछ फेरि।
भोलि अनुष्कालाई लिएर आउनु होइन,
लेडी बर्डमा पाइएला,
अनुष्कालाई भोलि लिएर आउनु। अनि
लेडी बर्डमा पाइएला
मलाई त
हो।
केही पनि चाहिन्न कि।
त्यसमा केही अब हामीले चाहिँ साँझको ट्रेड मलको यात्रा अलिकति गाह्रै रह्यो। अब यहाँ निस्किने कताबाट भन्ने कुरो झन् गाह्रो रह्यो। अब यहाँ सबै प्याक भएको रहेछ है। सो साथीहरू स्टे ट्युन। ल साथीहरू, यहाँ आएको, यहाँ क्यान्डल मार्च भइरहेको रहेछ। क्यान्डल चाहिँ किन बालियो थाहा भएन। क्यान्डल चाहिँ ए भावपूर्ण हार्दिक श्रद्धाञ्जली रहेछ बहिनीलाई चाहिँ। खास चाहिँ स्वर्गीय राधिका थापा कुँवर रहेछ। हामी सबैकी प्यारी छोरी दिदी बहिनीलाई चाहिँ हार्दिक श्रद्धाञ्जली कार्यक्रम चाहिँ रहेछ यहाँ चाहिँ। सो यो चाहिँ एकदमै काम पर्दो रहेछ है, खासै खुसी लागेको चाहिँ मलाई, किनकि अब है बहिनीको स्मरणमा चाहिँ यहाँ क्यान्डल कार्यक्रम चाहिँ राखिएको रहेछ। सो सबै यो चाहिँ सम्पूर्ण राम्रो रहेछ। यो एउटा धुइँचो मजाले चाहिँ सवारीहरू पनि रहेछ। फेरि यहाँ किन रहेछ, खास चाहिँ के रहेछ? दिदी नमस्कार। दिदी आरामै हुन्छ दिदी? हजुर दिदी।
भाइ अब तिमी यहाँ होइन खै मेनुका खै ए मेनुका
ल
बिचको मान्छे हो, बिचको हो,
त्यस्तो मलाई पनि थाहा, ठ्याक्क थाहा भएन।
बिचकै हो।
त्यो त हो कि, तर खास के हो भनेर मलाई पनि थाहा भएन। र साथीहरू यो चाहिँ अलिकति श्रद्धाञ्जली कार्यक्रम रहेछ। म यहाँ आउँदा आउँदा अलिकति भेटेँ होइन। सो अब खास के हो मलाई पनि थाहा चाहिँ भएन। सो क्यान्डल नानु के चाहिँ रहेछ यो दिदी, के हो यो चाहिँ? यस ए सरी, यहाँ कुमार टोलमा। Thank you, thank you. बगाले टोलमा, सरी, हस्, thank you. हजुर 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 हजुर, ल thank you. 13 दिनको, ए 13 दिनको दिदी, हजुर। ल विशेष गरी चाहिँ त्यो रहेछ। अस्ति श्रीमानले चाहिँ जुन अवैध हत्या गर्नुभयो होइन, जुन त्यहाँ बगाले टोलमा उहाँको चाहिँ चिरशान्तिको लागि श्रद्धाञ्जली कार्यक्रम रहेछ। 13औँ दिन आज पुगेको र सो बहिनीको लागि चाहिँ क्यान्डल जलाएर श्रद्धाञ्जली कार्यक्रम चाहिँ भइरहेको रहेछ साथीहरू। मैले यसो मौका के रहेछ भनेर बुझ्न जाँदाखेरि त्यो रहेछ। पक्कै पनि हो है। अब कतिपय अवध नारीहरूको त्यो प्रकारले चाहिँ होइन अब आफ्नै श्रीमानद्वारा चाहिँ हत्या अब भइरहेको हामीले विभिन्न ठाउँमा चाहिँ होइन समाचारहरू पढिरहेका हुन्छौँ, देखिरहेका हुन्छौँ, सुनिरहेका हुन्छौँ। त्यो मध्येमा पोखरामा पनि एकदमै अप्रिय घटना घट्यो त्यो दिन। सो हामीले नि मिडियामा हेरिरहेको चाहिँ हो है। त्यो घटनाप्रति हामी एकदमै भर्त्सना गर्दछौँ र बहिनीको चिर आत्माले चिर शान्ति र उहाँको परिवारलाई चाहिँ धैर्य धारणको शक्ति प्रदान गरोस् भनेर हामी कामना पनि गर्छौँ। हरे राम। फाइनली ल हामी निस्किन्छौँ होइन। अब साथीहरू हामी फर्कियौँ होइन। कतिपय कुराहरू चाहिँ एकदमै फर्किसक्यौँ हामी होइन। यहाँबाट जे जस्तो हुन्छ अब हेरौँ अगाडि होइन। सो त्यो रातिको मन्दिरको यस्तो छ, बन्द भयो मन्दिर, बाटो यस्तो छ है साथीहरू, त्यो चाहिँ गाह्रो छ रातिको मन्दिरको। साथीहरू फाइनली हामी ब्याक भयौँ। कतिपय कुराहरू चाहिँ मिलेन। रातिको काउडाँडा यस्तै छ। फाइनली हामी अझै बाँकी रहलपहल सामान खोज्न गएको, त्यो पनि पाइएन छोरीको। फाइनली हामी फर्क्यौँ। अरू त अब त्यस्तै हो। We are home साथीहरू। Hello, what's up, what's up buddy? ल यसको तिमी देखिएनौ के अरे अँध्यारोमा? फाइनली साथीहरू म्याडम होम। साथीहरू हामी ठ्याक्क ब्याक भयौँ। सो आज पनि त्यस्तो केही रहेन भिडियोमा, हामी केही कुराहरू मात्र समावेश गर्न सक्यौँ। धनजीलाई छोड्यौँ। अघि चिप्लेढुङ्गामा गएको त्यो बहिनी, अस्तिको निधन भएको बहिनी, श्रीमानद्वारा हत्या भएको बहिनीको त्यो श्रद्धाञ्जली कार्यक्रम रहेछ, त्यहाँको केही कुराहरू भयो। छोरीलाई अलिकति केही सामानहरू लिन जाने क्रममा चाहिँ हामी भेटेनौँ, फेरि यसलाई थाँती राखेर फेरि आउने अझ दिनमा चाहिँ अझ हामीले खोज्नुपर्ने भयो। सो यही कुराहरू समावेश नै गरेँ मैले साथीहरू आज यो भिडियोमा। सो सब्सक्राइब नगर्नु भएकोहरूले सब्सक्राइब गरिदिनु हुन आग्रह गर्दछु र सम्पूर्णलाई वरपर एकदमै ख्याल गर्नुहोला, आफ्नो घरको ताला चुकुल चाबी र विशेष गरी वृद्धहरूको लागि चाहिँ औषधि मूलो एकदमै ध्यान गरिदिनु हुन आग्रह गर्दै भोलि फेरि पूर्ण अर्को भिडियोमा भेट्ने बाचाको साथ म यहाँहरूबाट बिदा हुन चाहन्छु। जय नेपाल।